नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। फालिसकेको राजतन्त्र राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह हुन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। एक वर्षका अवधिमा संविधान बमोजिम 126 नयाँ कानुन निर्माण हुनु संसदीय इतिहासकै पहिलो घटना भएको दावी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसी आइतबारदेखि सुरु। देशभरबाट कुल 4,75,003 परीक्षार्थी सहभागी। संसदको तेस्रो अधिवेशनले सङ्ख्यात्मक रूपमा धेरै कानुन निर्माण गरे पनि त्यसलाई सरकारको उपलब्धिका रूपमा व्याख्या गर्न नमिल्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छेदारको भनाई। बम र बन्दुक त्यागेर आएमा नेकपा समूहसँग सरकार वार्ता गर्न तयार रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रीको भनाई। र 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, 11औं सहवीर स्मृति खुल्ला लङ टेनिस र छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल आइतबारदेखि सुरु। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले फालिसकेको राजतन्त्र राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह हुन नसक्ने बताउनु भएको छ। जनताले रगत बगाएर गणतन्त्र ल्याएको भन्दै उहाँले राजतन्त्र भनेर धेरै नारा नलगाउन चेतावनी समेत दिनुभयो। आइतबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। आफूलाई लोकतन्त्रवादी भन्नेहरूले राजतन्त्रको पक्षमा जनमत सङ्ग्रहको माग गरेको उहाँले बताउनुभयो। नेपालमा प्रतिगमनको कुनै सम्भावना नभएको दावी गर्दै प्रधानमन्त्री ओलीले रगत बगाएर ल्याएको गणतन्त्र भएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले स्वतन्त्र मधेस गठबन्धन हाल जनमत पार्टीका संयोजक सीके राउतसँग जनमत सङ्ग्रहको सहमति नभएको पनि प्रश्न पार्नुभयो। संविधान सभाले बनाएको संविधान संसद र संसदले बनाएको सरकार नै जनमत भएको प्रधानमन्त्रीको भनाइ छ। संविधान अनुसार बनेका 753 स्थानीय सरकार संविधान र संविधान बमोजिम बनेको सङ्घीय सरकार नै जनमत भएको उहाँले दोहोर्याउनुभयो। त्यस्तै प्रधानमन्त्री केपी ओलीले विप्लव समूहलाई सम्झाउँदा नसम्झिएकाले नै कडा कदम चाल्नु परेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले अब देशमा अशान्तिको श्रृङ्खला जारी राख्ने कल्पना नगर्न सुझाउनुभयो।
ऐतिहासिक उपलब्धि, राष्ट्रका निम्ति साह्रै ठुलो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ। राजनीतिक हिसाबले देशमा रहेको पृथकतावादी विचार, विखण्डनवादी विचार, त्यस्तो विचार बोक्ने सङ्गठन, त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवादी सङ्गठन छैनन्। र हामीले जो हिजो आफ्नै राष्ट्रिय गान, आफ्नै झन्डा, आफ्नै अनेक चिज बनाएर हिँड्थ्यो, त्यो समूह आज आफ्नो कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीबाट सुरु गर्छ। यो खुसी मनाउनु पर्ने कुरा होइन नेपालीहरूले। विखण्डनवाद भनेको एउटा गम्भीर समस्या हो देशको। त्यो कुनै पनि समय गएर विकृत रूपमा प्रकट हुन सक्थ्यो, त्यसको अन्त्य भएको छ। र आज सिङ्गो राष्ट्र विखण्डनको पक्षमा छैन, एकताको पक्षमा छ। चुनाव हो, चुनावबाट आएको सरकार हो, त्यही हो जनमत। यस संसदले बनाएका कानुनहरू तिनै हुन्।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारलाई रोक्ने सन्दर्भमा ठूला ठूला उपलब्धि भएको बताउनुभयो। उहाँले विद्यार्थी भर्ना अभियान यसपटक पनि चलाउने पनि जानकारी दिँदै 2 वर्षभित्र निरक्षरता अन्त्य गर्ने ठोस योजनाका साथ काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पहिलो, दोस्रो र तेस्रो अधिवेशनले आफ्ना काम सफलतापूर्वक गरेको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको एक वर्षका अवधिमा संविधान बमोजिम 126 नयाँ कानुन निर्माण हुनु संसदीय इतिहासकै पहिलो घटना भएको दावी गर्नुभएको छ।
राष्ट्रिय सभाको आइतबारको बैठकमा उहाँले यसबीचमा 126 कानुन निर्माण, 13 ऐन संशोधन र केही नेपाल ऐन संशोधन हुनु संसदीय इतिहासमै पहिलो भएको बताउनु भएको हो। यसबीचमा केन्द्र, प्रदेश र स्थानीय तहबीच सुसम्बन्ध र सहसञ्चालनलाई सहज ढङ्गले अगाडि बढाइएको र संविधानको कार्यान्वयनका निम्ति बाटो बनाई अभ्यास नजिर र दृष्टान्त स्थापित गर्ने काम भएको उहाँले बताउनुभयो।
आफूले भ्रष्टाचार निर्मूल पार्न कोहीसँग सम्झौता नगर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले विकास निर्माणका काममा पनि अहिले तीव्रता पाएको धारणा राख्नुभयो।
जमिन मुनि लुकाएको सुनहरू अहिले खनेर निकालिँदैछ। कहिले यस्तो भएको थियो नेपालमा? जे होस्, हामी भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा मैले अघि प्रतिनिधि सभामा पनि भने, अख्तियारका आयुक्त महाभियोगको प्रस्तावबाट उम्किनका लागि राजीनामा दिन कुदेर पुग्नु पर्यो। त्यो पनि बढ्यो 6%ले, अरू उत्पादन बढेको छ। कृषिको आधुनिकीकरणको एउटा अभियान प्रारम्भ भएको छ र सफलताका साथ अगाडि बढेको छ। 51 लाख मेट्रिक टन हुने ठाउँमा 56-57 लाख मेट्रिक टनमा धान पुगेको छ भने अरू उत्पादनहरू त्यसै गरी बढेको छ। पशुपालनका सन्दर्भमा, मत्स्यपालनको सम्बन्धमा, पोल्ट्रीको सम्बन्धमा, अरू सन्दर्भमा त्यस्तै भएको छ, वृद्धि भएको छ। र बाटाहरू असाधारण ढङ्गले यसपल्ट इतिहासमा कहिल्यै पनि भन्दा लगभग 800 किलोमिटर बाटो कालोपत्र गरिएको छ, स्तरोन्नति भएको छ। नयाँ आयोजनाहरू अर्को वर्षका लागि मैले अस्तिको दिन मात्रै नारायणघाट बुटवल खण्ड 4 लेनदेखि 8 लेनसम्मको बनाउने शिलान्यास गरेको छु।
संविधान प्रदत्त जनताका मौलिक हक कसरी कार्यान्वयन गर्ने र नीतिहरूको निर्माण र थिति बसाल्न काम भएको उहाँले बताउनुभयो। यसबीचमा समावेशिता र समानताको कार्यान्वयनका क्षेत्रमा पनि छोटो समयमा उपलब्धि हासिल गरेको उहाँले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छदारले संसदको तेस्रो अधिवेशनले संख्यात्मक रूपमा धेरै कानुन निर्माण गरे पनि त्यसलाई सरकारको उपलब्धिका रूपमा व्याख्या गर्न नमिल्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले संविधान अनुरूप अहिले जुनसुकै सरकार भए पनि त्यो सरकारको जिम्मेवारीभित्र ती कानुन निर्माण हुनै पर्ने बाध्यात्मक अवस्था रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले प्रतिनिधि सभा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका सबै कुरा खण्डन गर्न जरुरी नभएको भन्दै सबै कुरा समर्थन गर्न जरुरी पनि नरहेको प्रश्न पार्नुभयो। संसदमा धेरै प्रश्न उठे पनि सरकारले अहिलेसम्म जवाफ नदिएको उहाँले बताउनुभयो। सदनभन्दा शक्तिशाली सरकार हुन नसक्ने उहाँले धारणा राख्नुभयो। उहाँले 13 महिनाको अवधिमा सरकारले कति हत्यारा बलात्कारीलाई पक्राउ गर्यो, कति घटना भए, कति पक्राउ परे भन्नेबारे सरकार मौन रहेको बताउनुभयो। गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टी राजपाले आइतबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। आइतबार बैठक सुरु हुने बित्तिकै राजपाका सांसदहरू आसनबाट उठेर विरोध जनाएका थिए। लगत्तै सभामुख कृष्णबहादुर महराले राजपा सांसद लक्ष्मण लाल कर्णलाई बोल्न समय दिनुभयो। उहाँले सभामुखको आदेश पनि सरकारले नटेरेको भन्दै असन्तुष्टि जनाउनुभयो। यसैगरी सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको र आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै बैठक चल्न नदिने उहाँले जानकारी गराउनुभयो। त्यस्तै उहाँले प्रतिवेदन सार्वजनिक गर्ने कानुन मन्त्रीको आश्वासन पनि पूरा नभएको भन्दै आपत्ति जनाउनुभयो। सभामुख महराले राजपा सांसदहरूलाई बस्न आग्रह गर्दा पनि उनीहरूले उठेर विरोध जनाएपछि सभामुख महराले बैठक स्थगित गर्नुभएको हो। यही माग राख्दै राजपाले यसअघिका बैठक पनि अवरुद्ध गरेको थियो। निर्वाचन आयोग आइतबारबाट नेतृत्वविहीन भएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव 6 वर्षीय पदावधि सकिएर बिदा भएपछि आयोग नेतृत्वविहीन भएको हो। निर्वाचन आयोगमा आइतबार आयोजित एक कार्यक्रमका बीच यादवलाई विदाई समेत गरिएको छ। 2063 सालमा आयुक्तका आयोग प्रवेश गरेका यादव 2069को नियुक्तिमा फेरि त्यही भूमिकामा रहनु भएको थियो। तत्कालीन नेकपा माओवादीको सिफारिसमा आयुक्त बनेका यादव सोही पार्टीकै समर्थनमा प्रमुख आयुक्त हुनुभएको थियो। विदाई कार्यक्रममा यादवले निर्वाचनका लागि आयोगलाई अधिकार प्राप्त बनाउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचनको मिति तोक्ने अधिकार पनि आयोगलाई दिने गरी व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई पनि कि हाम्रो इलेक्टोरल क्यालेन्डरको व्यवस्थापन होस्। इलेक्सन क्यालेन्डर अति आवश्यक छ हाम्रो देशको लागि। अब लोकतन्त्र, गणतन्त्र, संहिता, न्याय संविधानको आधारमा पहिलो निर्वाचन सम्पन्न भयो। अब फेरि 5 वर्षपछि हुने निर्वाचनहरूको सुनिश्चितता हुनु पर्यो। त्यसको लागि मिति घोषणा गर्ने जुन कार्यकारिणीलाई अधिकार छ त्यो अधिकार निर्वाचन आयोगले पनि हुनु हुँदैन, कार्यकारिणीले पनि हुनु हुँदैन, त्यो पार्लियामेन्टले पनि हुनु हुँदैन, त्यो निर्वाचन आयोगको कानुनमा हुनुपर्छ। निर्वाचन आयोग ऐनमा त्यो मिति घोषणा, कुन तहको निर्वाचन गर्ने हो, कति समय लाग्ने हो, त्यो सबै व्यवस्थापन त कानुनद्वारा निर्देशित हुनुपर्ने हो, जसले गर्दा निर्वाचन व्यवस्थापन गर्नलाई निर्वाचन आयोगलाई सहज सहज हुन्छ, पोलिटिकल पार्टीहरूलाई पनि, नेपाल सरकारले पनि निश्चित समयमा निर्वाचन हुन्छ, त्यसको लागि सबैलाई सहज सरल हुन्छ। म त्यही आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई। हामीले पटक पटक अनुरोध पनि गरिसकेका छौँ, अहिले पनि आग्रह गर्छौँ कि कार्यकारिणी पदहरू, मेयरको पदहरू खाली छ, त्यस्तै प्रदेश सभाको सदस्यको पनि खाली छ, प्रतिनिधि सभाको पनि एक ठाउँमा खाली छ, वडा अध्यक्षहरूको पनि खाली छ। कानुन, एकीकृत कानुन बनेर केही नेपाल ऐन संशोधनको कानुन बनेर पनि अहिले आइसकेको छ। अब नेपाल सरकारले यो निर्वाचन, उपनिर्वाचन गराउने दिशामा अगाडि बढ्नुपर्छ र कार्यकारिणी पदहरूको निर्वाचन गर्नको लागि निर्वाचन आयोग र नेपाल सरकारको बिचमा एउटा सहकार भएर अगाडि बढ्नुपर्ने कुराको लागि म आग्रह गर्न चाहन्छु।
यादवको विदाईसँगै आयोगको इतिहासमा 14औं प्रमुख आयुक्त आयोगभित्रबाटै आउने हो कि बाहिरबाट भन्ने विषय अहिले सबैको चासो बनेको छ। निर्वाचन आयोगको प्रमुख आयुक्तको पदावधि 6 वर्षको हुने व्यवस्था छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बम र बन्दुक त्यागेर आएमा नेकपा समूहसँग सरकार वार्ता गर्न तयार रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा प्रेस इन्स्टिच्युट र नेपाल प्रेस काउन्सिलको सहकार्यमा आयोजित पत्रकारिता प्रशिक्षणको 35औं समूहको उद्घाटन समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले उहाँले बम र बन्दुक त्यागेर आएमा सरकार वार्ता गर्न तयार रहेको उल्लेख गर्दै बममाथि सुतेर वार्ताको कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले हिंसात्मक गतिविधिलाई प्रोत्साहन दिई गरिने पत्रकारिता प्रेस स्वतन्त्रताको मर्यादाभित्र नरहने जिकिर गर्नुभयो। बास्कोटाले सञ्चार क्षेत्रमाथि प्रश्न गर्दै हिंसात्मक गतिविधिलाई प्रोत्साहन गर्न नहुने पनि बताउनुभयो। उहाँले सञ्चारले समाजलाई कता जाने भन्दा लाने भन्ने तागत राख्ने भए पनि मिडियाले मर्यादा गुमाएमा नागरिकले विश्वास नगर्ने स्पष्ट गर्नुभयो। सरकार श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक लागू गर्न, पत्रकारहरूलाई सुविधा दिन र सञ्चार क्षेत्रमा सुधारका नयाँ कानुन ल्याउन लागि परेको सञ्चार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। कार्यक्रममा काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले सञ्चार माध्यमले आचार संहिताको उल्लङ्घन गरेको विषयमा उजुरी बढिरहेको पाइनु प्रेस स्वतन्त्रताको दुरुपयोग भएको उदाहरण भएको बताउनुभयो। 10 महिना सञ्चालन हुने सो समूहमा प्रशिक्षार्थी 25 जना सहभागी रहेको प्रशिक्षक कपिल काफ्लेले जानकारी दिनुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षा आइतबारदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन परीक्षार्थीहरूले अनिवार्य अङ्ग्रेजीको परीक्षा दिएका छन्। परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी सहभागी भएका छन्। आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी भएका छन्। परीक्षार्थीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा छन्। परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 र सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल भएका छन्। परीक्षामा देशभर 1969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1669 केन्द्राध्यक्ष, 3167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालन गरिएको छ। मुलुक सङ्घीयतामा गएपछि पहिलोपटक एसईई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गरेको हो। परीक्षामा साधारणतर्फको अनिवार्य 6वटा विषयका फरक फरक प्रश्नपत्र बनाइएको छ भने प्राविधिक तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारका प्रश्नपत्र बनाइएको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। उपत्यकालाई स्वच्छ, सफा र प्रदूषण मुक्त बनाउने सरकारको तयारी फितलो भएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा विज्ञान तथा प्रविधि मन्त्रालयले काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा र प्रदूषण मुक्त बनाउने उद्देश्यले 2071 साल चैत्र 18 गतेको निर्णय कार्यान्वयन नभएको भन्दै उनीहरूले ध्यानाकर्षण प्रस्ताव मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षण प्रस्ताव पेश गर्दै सांसद विमला राई पौडेलले प्लास्टिकलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने व्यवस्थालाई कार्यान्वयन गराउनु पर्ने बताउनुभयो। ध्यानाकर्षणको जवाब दिँदै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले अहिले प्लास्टिकको प्रयोगमा न्यूनीकरण भए पनि समस्या भने पूर्ण रूपमा समाधान हुन नसकेको बताउनुभयो। उहाँले बजारमा प्लास्टिकको झोलाको विकल्पको प्रयोग भइरहेको जानकारी गराउनुभयो। प्लास्टिकको झोलालाई बढावा दिने 19 कारखानालाई कानुनी कारबाहीको दायरामा ल्याइसकेको उहाँले बताउनुभयो।
68 को निर्देशिका अन्तर्गत देशैभरि 30 माइक्रोनभन्दा तलको र पछिल्लो 71 को राजपत्रमा प्रकाशित सूचना अनुसार काठमाडौँ उपत्यकाभित्र 40 माइक्रोनभन्दा तलकोलाई प्रतिबन्धित गर्ने व्यवस्था रहेको छ। त्यस अनुसार अब ठ्याक्कै डाटामा अहिले बढिराखेको कि घटिराखेको त्यसको निम्ति अलिकति अलि थप अध्ययनको आवश्यकता पर्ला। हामीलाई के विश्वास छ भने बढेको भन्दा केही न केही त रिड्युस हुँदै नै गइराखेको भन्ने हाम्रो चाहिँ बुझाइ छ। यद्यपि समस्या आजका दिन पनि पूर्ण रूपले व्यवस्थापन भइसकेको अवस्था होइन। म यसो किन पनि भनिराखेको छु भने आजका दिन हामीले यसो बजार गर्न जाँदा अरू जाँदा केही वैकल्पिक उपायहरूको प्रयोगको क्रम सुरु भएको छ। कम्तीमा पनि कपडाको झोलाहरू प्रयोग गर्ने, कपडाका झोलाहरू प्रयोग गर्ने क्रम पनि चलिराखेको छ। यसो भनेर मैले यति मात्र भन्न खोजेको होइन। त्यो व्यवस्था यहाँ दुईटा कुरा छन्। एउटा त्यो व्यवस्था कार्यान्वयनको निम्ति सरकारले गरेको प्रयत्न के हो, दोस्रो अब अघि मान्यज्यूले पनि यहाँ राख्नुभयो जस्तै रिड्युसको कुरा, रिसाइकल गर्ने कुरा र रियुज गर्ने कुरा। पहिले रिड्युस गर्ने अनि रिसाइकल गर्ने त्यसलाई, त्यसपछि अब फेरि रियुजको कुरा आउने नै भयो। अब यो बिक्री वितरण प्रयोगको बारेमा त बोलियो, उत्पादनको विषयमा केही पनि बोलेको छैन। त्यसकारण त्यसलाई चाहिँ हामीले अघि मान्यज्यूले भने जस्तै रिभाइज गरेर अब उत्पादनको बारेमा पनि बोल्नुपर्ने हामीले आवश्यकता महसुस गरेका छौँ र त्यो प्रोसेस अगाडि बढाएका छौँ। उत्पादनको सम्बन्धमा पनि स्रोतमा नै यसको समाधानका निम्ति स्रोतमा नै आवश्यक व्यवस्था गरिनु पर्दछ भन्ने कुरालाई महसुस गरेर अहिले यो यसलाई हामी संशोधन गर्ने प्रक्रियामा पनि अगाडि बढेका छौँ। र कुलमा मिलाउँदा यसलाई रिड्युस गर्ने, सकेसम्म न्यून प्रयोगको वातावरण सिर्जना गर्ने पहिलो। दोस्रो कुरा अब रिसाइकलको लागि आवश्यक प्रबन्ध गर्ने, गभर्मेन्टले पनि त्यसको निम्ति चाहिँ आवश्यक वातावरण चाहिँ तयार गर्ने रिसाइकलको निम्ति। त्यसपछि अब रियुजको कुरा आउने भयो। यदि रियुज हुँदैन भने, यदि पुनर्प्रयोग हुँदैन भने अब हामीले प्लास्टिकको प्रयोग नगर्ने कुरातर्फ, नगर्ने वातावरण सिर्जना गर्नको लागि र पुनर्प्रयोग नहुने स्थितिमा प्रयोग पनि नगर्ने कुरालाई नै हामीले केन्द्र भागमा राखेर यस सम्बन्धी हाम्रा नीतिविधिहरू अहिले रिभाइज गर्ने, आवश्यक परिमार्जन गर्ने त्यो प्रक्रियामा पनि गइराखेका छौँ।
सांसद विमला राई पौड्याल सहित रामनारायण बिडारी र कालीबहादुर मल्लले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भएको थियो। बैठकले विज्ञापन नियमन गर्ने विधेयक 2075लाई पारित गरेको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रस्तुत गर्नुभएको विज्ञापन नियमन गर्ने विधेयक 2075लाई पारित गरेको हो। त्यस्तै बैठकले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भू उपयोग विधेयक 2075लाई पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा देखिएका व्यथितिहरू छानबिन गर्नका लागि उपसमिति गठन गर्ने भएको छ। आइतबार सिंहदरबारमा समिति बैठकले उपसमिति गठन गर्ने अधिकार सभापति जयपुरी घरती मगरलाई दिएको हो। समितिको बैठकमा काङ्ग्रेस सांसद गगन थापाले उपसमिति गठन गरेर मेडिकल कलेजका व्यथितिहरू छानबिन गर्न माग गर्नुभएको थियो। मेडिकल कलेजको शुल्क सरकारले निर्धारण गरे पनि मेडिकल कलेजले त्यस अनुसार काम गर्न नमान्ने गरेको देखिएको उहाँले बताउनुभयो। उहाँले अहिलेसम्म सार्वजनिक भएका विषय सञ्चार माध्यमबाट आएको भन्दै उपसमिति नै गठन गरेर छानबिन गर्ने हो भने अझ धेरै कुरा बाहिर आउने बताउनुभयो। त्यस्तै सांसद खगराज अधिकारीले शुल्क विवादलाई अन्त्य गर्न स्थायी समाधान खोजिनुपर्नेमा जोड दिनुभएको थियो। अधिकारीले शुल्क पढाइ जस्ता विषयको कार्यदिशा दिएर आफूले तत्काल उपसमिति गठन गर्न सभापतिलाई आग्रह गर्नुभएको थियो।
शुल्क सरकारले निर्धारण गरेको छ, निर्धारण गरेको शुल्क मेडिकल कलेजले त्यो अनुसारले काम गर्न मान्दैनन् र हुन्छ शुल्कलाई भनेर मन्जुरी जनाए तापनि शुल्कलाई नमान्ने परिपाटी भइसकेपछि केही समय अगाडिबाट त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय दुईटैले शुल्क चाहिँ सेन्टरमा बुझाउने भनेर भनिसके पछाडि केही सजिलो भयो कि भन्ने परेको, केही सजिलो भएको पनि हो। तर फेरि व्यवहारमा के हो, एउटा मेडिकल कलेजले मलाई त्यहाँको विद्यार्थीले नै गराएको जानकारी अनुसार चाहिँ अरू शुल्कहरू लिन नपाउने भनेपछि लाइब्रेरी शुल्क भनेर 15 लाख रुपियाँ, यो शुल्क लाइब्रेरीको त निर्धारण गरेको छैन भनेर लाइब्रेरीको 15 लाख रुपियाँ लिएको जानकारी गराएको म सम्झन्छु। यसरी चाहिँ कुनै पनि शुल्कलाई ठिक छ भनेर मान्ने, 42 लाख उपत्यका बाहिर, 38 लाख काठमाडौँभित्र भनेर भन्यो, तर त्यो 38 लाखमा सीमित रहन्न। विद्यार्थी त्यहाँ भर्ना गर्न गइसके पछाडि त्यो 38 लाखलाई बढाएर ठुलो त्यो त्यहाँभित्र यो यसमा त्यसमा यसको नाममा त्यसको नाममा थपिँदै थपिँदै गएर जाने अवस्था र प्रत्येक विद्यार्थीले के लागेको भने मैले मात्र गरेको भन्ने लागेको विद्यार्थी चुप भएर बसेको। अहिले भने चाहिँ विद्यार्थीहरू एकमुष्ट भएर आएको। यसपालि पनि कस्तो इन्ट्रेस्टिङ देखियो भने अभिभावकहरूले सकेसम्म सुरुमा विद्यार्थीहरू नबोल्ने हुन्छ भन्ने ठानेको, किन आफूले गएर कलेजसँग कम्प्रोमाइज गरेको, फी त 38 लाखमा आएको हो म, तर तिर्न चाहिँ मैले 60 लाख तिरेँ भनेर कम्प्रोमाइज गरेको, अभिभावक चुप बस्न चाहेको। तर विद्यार्थीहरू सङ्गठित भएर आएर यसको प्रतिरोध गर्दै गर्दाखेरिको अहिले यो छतासुल्लो भएको। त्यो प्रतिरोध गर्ने विद्यार्थीहरूमाथि गरेको व्यवहार चाहिँ अझै मेडिकल कलेजहरूले जुन खालको व्यवहार सबभन्दा अनएक्सेप्टेबल कुरा चाहिँ त्यो। अहिले किस मेडिकल कलेजको कुराको सन्दर्भमा, गण्डकी मेडिकल कलेजको कुराको सन्दर्भमा, नेसनल मेडिकल कलेजको कुराको सन्दर्भमा विद्यार्थीलाई परीक्षामा अनुत्तीर्ण गराउने, विद्यार्थीहरूमाथि चाहिँ मानसिक रूपमा टर्चर गर्ने, यो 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 खालको चाहिँ यो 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 त यो सामान्य रूपमा चाहिँ सामान्य गल्ती त्रुटिका रूपमा पनि लिन नसक्ने गरिकन यो व्यवहारहरू गरेको अवस्था छ। त्यसैले मान्य सभामुखजी, मेरो चाहिँ आग्रह के हो भने सरकारले अहिले अब सचिवले जानकारी गराउनु भए अनुसार एउटा समिति छ जसले जसले छानबिन गरिरहेको छ अथवा हो जस्तो लाग्यो मलाई पनि। अब मलाई लागेको चाहिँ संसदको यो समितिले पनि एउटा, किनकि यो त बाहिर आएको कुराहरू हो, बाहिर नआएको अहिले भर्खर मानिसले भन्नुभयो काठमाडौँ युनिभर्सिटीको पनि छ यो कुराहरू, काठमाडौँ युनिभर्सिटी अन्तर्गत मेडिकल कलेजमा पनि यो कुराहरू भएको छ। शुल्क चाहिँ भनेको भन्दा धेरै बढी लिएको, थुप्रै कुराहरूका बिचमा त्यहाँ कम्प्रोमाइज गरिएको अवस्था छ। त्यसैले एउटा छानबिन समिति संसदीय समितिले पनि बनाएर, अध्ययन समिति भनौँ, छानबिन जे जे नाम दिउँ, एकचोटि मेडिकल कलेजहरू जाने, हेर्ने, त्यहाँ भेट्ने, कुन कुन शुल्क कसरी लिएको छ, अरू कुराहरू गर्ने, जसले चाहिँ नयाँ बन्दै गरेको चिकित्सा शिक्षा आयोगलाई पनि हाम्रो आफ्नो एउटा फाइन्डिङ चाहिँ उहाँहरूलाई बताउनु पनि सकिन्छ। यो गऱ्यो भने अलिकति सजिलो हुन्छ, हामीले सरकारलाई मद्दत पनि पुग्छ भन्ने लाग्छ। सरकारले पनि अहिले गरेको कुरालाई अब आज हामी छलफल गऱ्यौँ, यो मेडिकल कलेजको बारेमा शुल्कहरू फिर्ता गर्ने सम्झौता भयो भन्ने खालको कुराकानीको जुन आएको छ, यस्तो कुराहरू चाहिँ यसरी सरकार र अर्को पक्ष बसेर सम्झौता गरेर मात्र टुङ्गिने विषय होइन।
बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई बोलाएर छलफल गर्ने कार्यतालिका भए पनि अस्वस्थताका कारण उहाँ उपस्थित हुनु भएन। खादामा प्रतिबन्ध लगाउने षड्यन्त्र भएको भन्दै विभिन्न सङ्घ संस्थाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बौद्ध संस्कृति परम्पराको पवित्र खादाको विषयमा विद्वेषपूर्ण अभिव्यक्ति र भ्रम फैलाएर खादाको प्रयोगमा प्रतिबन्ध लगाउने षड्यन्त्र भएको भन्दै उनीहरूले आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बौद्ध धर्मका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। खादाको विषयमा आपत्तिजनक अभिव्यक्ति र भ्रम फैलाउने काम सांसदहरूबाट नै भएको उनीहरूले आरोप लगाएका छन्। विरोधमा धर्मनिरपेक्षसँग बाजिएका ऐन कानुन तत्काल खारेज गरिनुपर्ने, धार्मिक सद्भाव बिथोल्नेहरूमाथि कडा कारवाही गर्नुपर्ने जस्ता माग सहितका प्लेकार्डहरू बोकिएको थियो। प्रदर्शनकारीहरूले माइतीघरको कोणसभापछि नयाँ बानेश्वरसम्म विरोध र्याली निकालेका थिए। केही समय अगाडि केही सांसदहरूले खादाको प्रयोगमा विरोध गर्दै आएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी उत्तरी भेगमा आइतबार 6.3 म्याग्निच्युडको भूकम्प गएको छ।
भूकम्पपछिको तुफानको सम्भावना भने नरहेको मौसम तथा भूगर्भ विभागका अधिकारीहरूले स्पष्ट पारेका छन्। स्थानीय समयअनुसार दिउँसो 1:37 जाँदा भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु उत्तर पश्चिमी जैलोलोमा रहेको अधिकारीहरूले जनाएका छन्। प्रारम्भिक विवरणमा कुनै मानवीय क्षति भएको उल्लेख नभएको समाचारहरूमा जनाइएको छ।
अब खेलकुद समाचार। सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, 11औं सहवीर स्मृति खुल्ला लङ टेनिस, छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल आइतबारदेखि सुरु भएको छ। सम्बन्धित खेलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमअनुसार सञ्चालन भएको तीनवटै राष्ट्रिय प्रतियोगिताको कुल पुरस्कार राशि 17,60,000 रुपियाँ रहेको छ। 9वटा इभेन्ट समावेश भएको ब्याडमिन्टन प्रतियोगिताको कुल पुरस्कार राशि 7,10,000 रुपियाँ रहेको छ भने 13वटा इभेन्ट समावेश लङ टेनिस प्रतियोगिताको कुल पुरस्कार राशि 5,95,000 रुपियाँ रहेको छ। त्यस्तै गरी 4,55,000 रुपियाँ कुल पुरस्कार राशि रहेको राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगितामा प्रथम हुने टिमले 2,50,000 तथा दोस्रो हुने टिमले 1,25,000 र तेस्रो स्थान हासिल गर्ने टिमले 50,000 रुपियाँ प्राप्त गर्नेछन् भने विभिन्न विधामा उत्कृष्ट हुने खेलाडीहरू प्रत्येकलाई 5,000 रुपियाँ तथा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। ब्याडमिन्टनतर्फ पुरुष एकलमा प्रथम हुनेले 60,000 रुपियाँ, दोस्रो हुनेले 30,000 रुपियाँ र तेस्रो हुनेले 25,000 रुपियाँ तथा क्वार्टर फाइनलमा पुग्ने प्रत्येकले 5,000 रुपियाँका दरले पुरस्कार प्राप्त गर्नेछन् भने महिला एकलमा प्रथम हुनेले 50,000 रुपियाँ, दोस्रो हुनेले 25,000 रुपियाँ र तेस्रो हुनेले 12,500 रुपियाँका दरले पुरस्कार प्राप्त गर्नेछन्। ब्याडमिन्टनतर्फको पुरुष युगलमा प्रथम पुरस्कार 60,000 रुपियाँ, द्वितीय पुरस्कार 30,000 रुपियाँ र तृतीय पुरस्कार 25,000 रुपियाँ रहेको छ। यसैगरी महिला युगलतर्फ प्रथम पुरस्कार 40,000 रुपियाँ, द्वितीय पुरस्कार 25,000 रुपियाँ र तृतीय पुरस्कार 20,000 रुपियाँ रहेको छ। यसैगरी लङ टेनिसतर्फ पुरुष एकलमा प्रथम हुनेले 60,000 रुपियाँ, दोस्रो हुनेले 30,000 रुपियाँ, तेस्रो हुनेले 10-10 हजार रुपियाँ र क्वार्टर फाइनलमा पुग्ने प्रत्येकले 5,000 रुपियाँ प्राप्त गर्नेछन् भने महिला एकलमा प्रथम हुनेले 60,000 रुपियाँ, दोस्रो हुनेले 30,000 रुपियाँ र तेस्रो हुनेले 10-10 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। लङ टेनिसतर्फकै पुरुष युगलमा प्रथम पुरस्कार 40,000 रुपियाँ, द्वितीय पुरस्कार 20,000 रुपियाँ र तृतीय पुरस्कार 10-10 हजार रुपियाँ रहेको छ भने महिला युगलतर्फ प्रथम पुरस्कार 40,000 रुपियाँ, द्वितीय पुरस्कार 20,000 रुपियाँ र तृतीय पुरस्कार 10-10 हजार रुपियाँ रहेको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। फालिसकेको राजतन्त्र राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह हुन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। एक वर्षका अवधिमा संविधान बमोजिम 126 नयाँ कानुन निर्माण हुनु संसदीय इतिहासकै पहिलो घटना भएको दावी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आइतबारदेखि सुरु। देशभरबाट कुल 4,75,003 परीक्षार्थी सहभागी। संसदको तेस्रो अधिवेशनले सङ्ख्यात्मक रूपमा धेरै कानुन निर्माण गरे पनि त्यसलाई सरकारको उपलब्धिका रूपमा व्याख्या गर्न नमिल्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छेदारको भनाई। बम र बन्दुक त्यागेर आएमा नेकपा समूहसँग सरकार वार्ता गर्न तयार रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रीको भनाई। र 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, 11औं सहवीर स्मृति खुल्ला लङ टेनिस र छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल आइतबारदेखि सुरु। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।